स्याङ्जाको आँधी खोला हो र यतापट्टि सेती खोला छ। आँधी खोला र सेती खोलाको दोभानमा यति बेला म छु। प्राकृतिक रूपमा यो ठाउँ असाध्यै सुन्दर छ। छङ छङ कञ्चन पानी बगेका खोला, डाँडाकाँडा हरियाली, मनमोहक दृश्यले भरिपूर्ण छ यो ठाउँ। बस्ती पनि छ। असाध्यै प्राकृतिक छटाले भरिपूर्ण यो ठाउँमा आइपुग्दा एउटा छुट्टै खुसीको अनुभूति भयो। यो आँधी खोलाको विषयमा एउटा किंवदन्ती जोडिएको रहेछ। त्रेतायुगमा रामका पिता दशरथ शिकार खेल्न आउने क्रममा डुल्दै थिए। त्यसै समयमा श्रवण कुमारले आफ्ना अन्धा आमा बुवालाई खर्पनमा बोकेर तीर्थ भ्रमण गराउने क्रममा, यात्राकै क्रममा बाबा आमालाई पानी तिर्खा लागेको हुनाले उहाँले आफ्ना मातापितालाई बाटोमा राखेर उहाँ यो आँधी खोलातिर पानी लिन जानुभयो। खोलामा गएर पानी उभाउनको लागि भाँडो डुबाउन लाग्दाखेरि अचानक राजा दशरथले भ्रमवश मृग भनेर भ्रमवश छोड्नु भएको बाण गएर श्रवण कुमारलाई लाग्यो। श्रवण कुमार त्यहीँ ढल्नुभयो। उहाँको चिच्याहट सुनेपछि राजा दशरथ दौडेर श्रवण कुमार भएको ठाउँमा पुग्नुभयो। मृग भनेर हानिएको बाणले श्रवण कुमारलाई लागेर घाइते भएपछि राजा आत्तिनुभयो र उहाँले के गरौँ कसो गरौँ भन्ने क्रममा श्रवण कुमारले भन्नुभयो, यो मैले पानी उभाएको छु, यो पानी लगेर तिर्खाएका मेरा अन्धा मातापितालाई लगेर खान दिनुहोस्, पानी खुवाउनु अत्यन्त जरुरी छ भनिसकेपछि राजा दशरथले त्यो पानीको भाँडो लिएर श्रवणकुमारका मातापितालाई खुवाउन जानुभयो। अन्धा आमा बुवाले श्रवण कुमार चिच्याएको सुनेका र आफ्नो छोराको ठाउँमा अरू कोही नै पानी बोकेर पानी खानुहोस् भन्न आएको देख्दा उहाँहरूले सोध्नुभयो र दशरथले हीनताबोधका साथ आत्मग्लानीका साथ भएका घटनाहरू बताउनुभयो र ती मातापिताले राजा दशरथले ल्याएको पानी त खानु भएन, असाध्यै विलाप गर्नुभयो। जसरी हामी अन्धा बेसहारा भएको अवस्थामा हाम्रो एकमात्र छोरालाई तपाईँले बाण हानेर मार्नुभयो, जसरी हाम्रो यो हविगत भएको छ त्यसै गरी तपाईँका पनि पुत्र शोकमा मृत्यु होस् भन्नुभयो। रुँदा रुँदा बिलाउन गर्दा गर्दै त्यही खोलामा वृद्ध दुवैजनाको प्राण गयो र उहाँहरूको आँसु चाहिँ त्यो खोलामा मिसिएको हुनाले यो आँधी खोलाको पानीमा नुहाउनुहुन्न, खानुहुन्न वा सिँचाइ गर्नुहुन्न भन्ने एउटा भनाइ रहेछ यहाँका स्थानीय बासिन्दाका अनुसार। र एकजना बाजेले चाहिँ भन्नुभयो, अब यो एउटा किंवदन्ती हो, पहिला चलन थिएन, तर अहिले हामी खुवाउँछौँ, खान्छौँ पनि र नुहाउँछौँ पनि। र कुरा जे भए पनि यहाँको पानी कञ्चन छ, ठाउँ रमणीय छ, रमाइलो लाग्छ।